मेरो बडा वाला बेटा।
ओहो, इतना प्यार।
खा लो बेटा।
हजुर, हिन्दी हो। हेलो गाइज, गुड मर्निङ। के छ, सबजना सन्चै हुनुहुन्छ? म त यहाँ सन्चै छु है। आज चाहिँ हाम्रो डेली भ्लगको डे 3। अनि अहिले चाहिँ बिहानको कति 8 बज्न लागिसक्यो। अनि मैले बिहानको क्लास लिएर आइसकेँ है। मैले बिहानै उठेर भ्लग बनाउनु भनेको थिएँ तर बनाइनँ। तर अब चाहिँ हामी जिम जाँदैछौँ। ओट्स र कफी खाइसक्यौँ, अब रेडी हुन्छौँ अनि गइहाल्छौँ। घामको मुख यहाँ आएर देख्न पाइन्छ है। यो साइडमा फेरि घाम लाग्दो रहेछ कि, हाम्रो त्यही माथि साइड मात्र हो घाम नलाग्ने। अब जिम गएर डम्बल सम्बल उठाउने, खानामा कन्ट्रोल गरिँदैन, त्यस्तै त्यस्तै खान मन गर्छ।
हिजो पनि बाहिर गयो केही न केही त गर्छ।
हिजो मोमो खाएँ, चटपटे खाएँ, पानीपुरी खाएँ, अब गएर निकाल्नुपर्छ। हामी जिम पुगेर पनि हाम्रो वर्कआउट स्टार्ट भइसक्यो। स्ट्रेचिङहरू गरिसक्यौँ, वार्मअपहरू गरिसक्यौँ। अब चाहिँ मसिन उठाउने पालो। तल्लो तल्लामा चाहिँ एक्सर्साइज गर्ने, माथिल्लो तल्लामा चाहिँ यो वर्कआउटहरू मसिनहरूको छ। अहिले चाहिँ पानी भर्दैछु। छिटो छिटो वर्कआउट सक्ने। आज तिनवटा रहेछ, चेस्ट, ट्राइसेप एन्ड सोल्डर। अहिले हामीले फ्ल्याटमा डम्बल चेस्ट प्रेस हानेको, अब चाहिँ यसमा हान्दैछौँ दुईवटा सँगै, एउटा यो र एउटा डम्बलले फ्लाइ सुपर सेट। चेस्टको कतिवटा? 1 2 3 4। चेस्टको चारवटा, ट्राइसेपको चारवटा अनि सोल्डरको चारवटा, सबको चार चारवटा हान्नुपर्छ सेट। अनि एउटा सेटमा 3 रेप 4 रेप हुन्छ। ल हानौँ अब। जोर लगा के हैसा। आज चेस्टको तिनवटा मात्र सेट रहेछ हाम्रो सरले भन्नुभयो। अब चाहिँ हामी सोल्डर हान्छौँ, सोल्डर पछि ट्राइसेप। ल गाइस, सक्यो हाम्रो यहाँ माथिको सक्यो। अब तल गएर एप्सको हान्ने, मसिन जति उठाउनु थियो उठाइहाल्यौँ। ल जाऊँ जाऊँ जाऊँ। अनि हेर्दा हेर्दा 10 बजिसक्यो। अब आधा घन्टा अरू लाग्छ, 10:30 बजी हामी निस्किन्छौँ यहाँदेखि। अब रुममा गएर के गर्ने होला? आज त भिडियो बनाउँछु म।
अब त पेट पूजा गर्ने।
अहिले त गएर पेट पूजा गर्ने, अनि पछि कतै याङ्गो जाने होला। हिजो गएको थिएन याङ्गो, टाइम पास गर्दै बस्यो, सुतेर बस्यो, सुतेर 12-1 बजीसम्म। आज चाहिँ भिडियो बनाउनु पर्छ गाइज, कन्टेन्ट नै छैन, न डान्सको भिडियो बनाएको छु न केही न केही। बाप्रे के होला यसरी। खाना पाकिसक्यो मम्मी? हो के हो, अन्डा छेल्दैछस्? खानासाना सब रेडी भइसक्यो, अब अन्डा खाने, बडी बनाउने। हेर्नु गाइज, जिम गएर मात्र बडी बन्दैन, खानामा धेरै ध्यान दिनुपर्छ, जुन चाहिँ मैले एकदमै ध्यान दिन सकेको छैन। तर बन्छ बडी, या एक दिनमा बन्दैन तर एक दिन चाहिँ जरुर बन्छ। ल ल खाना खाम यार, भोक लागिसक्यो। खाना खाएर भेटेँ गाइज म अब। गाइज हेर्नु टाइम 5:20। आज रुममा मोबाइल हेर्दै दिन बित्यो। अघि एउटा भिडियो बनाएको थिएँ, त्यो च्यालेन्जवाला, हेर्नुभयो तपाईँहरूले, कस्तो लाग्यो? अब यस्तै च्यालेन्ज भिडियोहरू अरू पनि आउँछन् है, अनि मेरो डेली भ्लग पनि आइरहेको छ। बाहिर अँध्यारो हुन लागिसक्यो, हेर्नु त, अब अँध्यारो अँध्यारो हुन लागिसक्यो। अब यस्तै हो गाइज, कहीँ बाहिर गएको भए देखाउँथेँ कहाँ कहाँ गएँ, कहीँ गइनँ। दिनमा जे गर्छु त्यही देखाउँछु। अब सुतेको पनि के देखाउनु, त्यही भएर देखाइनँ। अहिले जानु पर्ला एकछिन बाहिर वकमा, उतापट्टि जान्छु, उतापट्टि पनि गएको छैन। दाइ हुनुहुन्छ कि नै, दाइ पनि गाउँ जानुभएको थियो, गाउँबाट आउनु भएको छ कि, हेरौँ है। मम्मीलाई भोक लाग्यो भनेको, यी पफ लिएर आइदिनु भएको छ, अब यही पफ खाने झाडु। अनि गाइज एउटा कुरा भनौँ, यदि हाम्रो यहाँ नेपालमा कम्पिटिसन भएको भए दिनभरि को सुत्न सक्छ भनेर को जित्थ्यो होला मम्मी?
तिम्रो अरू को सोध्नु?
सबभन्दा धेरै
सबभन्दा धेरै तेरो बा।
हाम्रो बुवा बाबाको रोग हामीलाई सरे जस्तो छ के, होइन? पापा के भन्न चाहनुहुन्छ?
ल खाने सुत्ने के भन्ने भाइ।
मेरो कपालको हालत खराब भएको छ, सुती सुती सेटै गर्न पाइन्न। कपाल जिङडिङ्ग देख्नुहुन्छ होला है ब्लगमा पनि।
तपाईँले चाय गराइदिने हो? चाय।
ए मम्मीले चिया बनाइदिइसक्नु भएको छ, अब पफ खाने।
पप खाँदैन र?
पहिला सानोमा धेरै खाइन्थ्यो, आजभोलि त्यस्तो खासै खाँदैन, तर अहिले भोक लागेर अति।
ल ल ल ल ल, मेरो बडावाला बेटा,
ओहो इतना प्यार।
खा लो बेटा।
अझ हिन्दी हो, नेपाली बोलेर हिन्दी। ल गाइस खाने भए आउनुहोस् है। झमक्क भइसक्यो त, अब एकैछिनमा अँध्यारो भइहाल्छ। चिसोको मौसममा यस्तै हो, बिहान 6-7 बजीसम्म उज्यालो हुन्न, बेलुका 5-6 बजीतिर अँध्यारो भइसक्छ। हेलो हेलो,
के भन्छ भने
हेलो।
के पढाइ चलिरहेको तिम्रो? हेलो दाइ।
नाइ गिटार पार्ने गिटार।
हजुर भने थकाइ राख्यो।
बिचरा मेरो दाइ, पहिला दाइ 11-12 कति बजीसम्म सुत्यो यार दाइ? 11-12 बजीसम्म है?
तिन ए अँ।
प्रशान्त तामाङ मरेछ नि।
को?
प्रशान्त
अँ त्यो कुन हिरो है दाइ?
तामाङ भन्ने इन्डियन आइडल थियो
खासै चाहिँ चिनेको थिएन गाइज मैले, अब त्यस्तै हो, नाम चाहिँ सुनेको थिएँ। एउटा कुन त्यो गोर्खा पल्टन भन्ने गीत छ नि, वहीँको रहेछ है। आत्मालाई शान्ति मिलोस्।
त्यो त।
अनि दाइ कस्तो भइरहेको त जिन्दगी? 11-12 बजे उठ्ने मान्छे सुतेर दिउँसोको, अहिले बिहान 5 बजे उठ्दा त हालत टाइट भयो होला। फेरि राति सुत्नुहुन्न कि 2, 3, 3, 4 बजीसम्म सुत्नुहुन्न, कहिलेकाहीँ त बिहानसम्म सुत्नुहुन्न। हो दाइ, के हो भने? हाय, म पनि रुममा बसेँ बसेँ बसेँ, सुत्नु चाहिँ सुतिनँ, मोबाइल चलाउँदै बसेँ, दिनै बितिगयो। कति छिटो दिन बित्यो है,
आज दिउँसो कहाँ गयो तिमी?
कहीँ गएन, सुतेन, यत्तिकै एउटा मुभी सकाएँ अनि मुभी हेर्ने मात्र काम भइरहेको मेरो त।
सुतेर बसेँ कि? के काम भइरहेछ? के काम भइरहेछ?
मुभी हेर्ने।
ए।
आज कतै नगएर दिन बित्यो, अनि हेर्दा हेर्दै अब खाना खाने टाइम पनि भइसक्यो। अब खाना खाने सुत्ने त्यही हो। खानामा हेर्न सक्नुहुन्छ के को तरकारी हो मम्मी यो?
सिमला मिर्चा आलु।
सिमला मिर्च र आलु, यो भात, यो दाल, यो तिलको अचार। भाइ चाहिँ याङ्गो गर्न गएको छ, अहिले आउँछ होला। अब के गर्नु, काम त गर्नै पर्यो होइन, त्यही हो। अब म खान्छु खाना। मैले त सोचिरहेको थिएँ मासु होला,
भोलि मन्दिर जाने, रातभरि यहाँ लसपस।
के हुन्थ्यो र? अनि एक दिन मासु खाने अनि एक दिन त्यो, त्यस्तो केही हुन्न। या मासुै नखानु पर्यो, या आज मासु भोलि मन्दिर जाने हो त अहिले मासु नखाने, त्यस्तो त केही हुन्न हो किन? भक्ति गरेपछि या मासु नि नखाऊ, खाएपछि त के भयो त नि? मन्दिर जाँदाखेरि पो मासु नखाने हो त। भोलि मन्दिर जाने अनि आज मासु नखाने अरे। वाह सोच, वाह सोच मम्मी, वाह वाह।
बनाइदिएन अन्डा। अन्डा
अन्डा बनाइदिनुहोस् त उठेर।
भुर्जी, अन्डाको भुर्जी। आजभोलि मासु अन्डा खाने बानी बसेको छ, तर मैले फेरि मासु अन्डा खानै पर्छ कि आजभोलि, किनकि जिम जान्छु नि त, अलिकति प्रोटिन धेरै पुऱ्याउनु पर्छ मलाई, त्यही भएर।
त्यही त।
गाइस खाने भए आउनु है, मेरो हातले खुवाइदिन्छु।